It's me, Organic Kale Dai. Okay, please come and subscribe to my channel. आज पनि हजुरहरूको सामने फेरि पनि म अर्को नयाँ ब्लग लिएर आएको छु, उपस्थित भएको छु। सो आजको नयाँ ब्लग सो इन्ट्रेस्टिङ छ। You can see, you can watch है। So please do comment, do like and subscribe and with share. Okay, ल यति भन्दै आजको लागि चाहिँ नयाँ भिडियो हजुर सामु पस्किन चाहन्छु। Let's go. Thank you. ल जगत ब्लग आज, ल जगत ब्लग, ल हेर त जगत ब्लग्सलाई। खै तेरो ऊ होन्डा। आज हामी यो तपाईँको रामबाछादेखि बयरघारी हुँदै एउटा सानो चाहिँ पार्कमा जाँदैछौँ। अहिले म यहाँ तपाईँको ठ्याक्कै देख्न सक्नुहुन्छ, अहिले यो चुनी धारा, चुनमाया धारा भन्ने ठाउँमा छु। सो यहाँको सिन यस्तो छ, अलिकति चाहिँ यहाँ जो सानोतिनो पिकनिक स्पोट जस्तो छ यो। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चौपारी छ, राम्रो छ चौपारी। तपाईँको यो पहिला एकदम राम्रो चौपारी थियो, यहाँ हेर्नुहोस् त, यो हेर्न सक्नुहुन्छ। अहिले यो हावाले गर्दाखेरि चाहिँ तपाईँको ढलेको छ यो रुख, एकदमै विशाल ठुलो रुख अहिले यसरी यो ढलेको अवस्था। सो हावाले हो कहाँ हो यो?
हावाले होइन,
मान्छेले काटेको हुँदैन यो, होइन?
मान्छेले काटेको हो। कहाँ हावाले ढलाउँछ
तिमीहरूले यो हेर्नै सक्दैन, कस्तो होला। ओहो, ल हेर्नुहोस्, यसरी ढलेको छ अवस्था। यहाँको चाहिँ अलिक सुन्दरता हराएको छ।
यो पुरानो भएर हो।
ल ओके, सानो मिठो भिडियोमा हजुरलाई फेरि पनि स्वागत छ। यो हामी यसरी चाहिँ तपाईँको यो खेतै खेत भएर यहाँ सानो बाटो छ, हामी यसरी चाहिँ तपाईँको यो सानो पार्कमा, यहाँबाट पार्क अलिअलि देख्न सक्नुहुन्छ, यो पार्कमा हामी जाँदैछौँ। यो पार्क कस्तो छ तपाईँलाई आज देखाउनेछु त्यो भिडियोमा।
तिनजना ए आमा हो गाइस, तिनजना।
ल गाइस, पलाउने आयो यहाँ।
अब सक्छ। ल हाई गरिदेऊ त। ल मेरो ब्लग छ हेर है। ल
ल ल,
भाइहरू कहाँबाट हो नि?
हामी यहीँ बगरघारी प्रगति।
यहीँ बरघारीको? यसै घुम्न आएको?
हजुर।
ल ल ल बाई।
बाई।
ल।
ओके फाइनली गाइज, हामी भिरकोट पार्क तथा सरसफाइ केन्द्र हामी यसरी चाहिँ प्रवेश गरेका छौँ। ल हेर्न सक्नुहुन्छ तिनवटा।
के नाम भन्नु?
भरत गुरुङ,
कहाँबाट?
हामी रामबाछाबाट। ल ओके, ल हेर्नुहोस्, रमाइलो गर्दै पार्कमा घुम्दै मस्ती गर्दै चाउचाउ खाँदै जुस खाँदै पार्क राम्रो छ। हजुरहरू पनि घुम्न आउनु होला यो पार्कमा। पार्क सानो छ, मिनी सानो पार्क भन्न मिल्छ यसलाई, तर राम्रो छ, रमणीय छ, एकदम हरियाली सुन्दरताले भरिएको यो पार्क। हजुरहरू मैले टिकट काटेँ, तपाईँ देख्न सक्नुहुन्छ, 50 रुपियाँ प्रति व्यक्ति र 50 रुपियाँ तिरेर तपाईँ चाहिँ यो पार्कमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सानो भ्यू छ यहाँ, सानो यो के भनौँ यसलाई, स्विमिङ पुल भनौँ कि सानो वाटर कलेक्सन एरिया। ल यसरी हामी घुम्दैछौँ, यसो ब्युटिफुल राम्रो छ। यता घुम्दै यता भिडियो तपाईँको के भन्छ सेल्फी प्लस टिकटक समथिङ बनाउँदै है। ल गाइस, हामी यो भिरकोट नगरपालिकाको पार्कमा अहिले यसरी थोरै घुम्ने क्रममा छौँ, घुमिरहेका छौँ। रमाइलो छ दृश्य, तपाईँ देख्न सक्नुहुन्छ। आशा छ हजुरलाई पनि यो पार्क मन पर्यो र हजुरहरू पनि यो पार्कमा घुम्न आउन सक्नुहुन्छ। हजुर हेर्नुहोस् त, यस्तो राम्रो छ है, भ्युजहरू राम्रो छ।
हजुरलाई सम्पूर्ण दृश्य, यहाँको चाहिँ भ्युजहरू तपाईँलाई चाहिँ देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यसरी चाहिँ भ्युजहरू सुन्दर छ। हराभरा बगैँचा, हराभरा फुलहरू, रुखहरू यसरी रोपेका छन्। अहिले जस हामी यो पार्कमा आइयो, घुमियो, मजा आयो। सानो छ पार्क तर रमाइलो छ, एकदम हरियाली मिठो छ।
एक नजर तिमीले के हेऱ्यौ, एक नजर तिमीले के हेऱ्यौ, लौ है माया बसिगयो। माया सागर हो।
यो पार्क यति नै सानो हुनाले चाहिँ तपाईँलाई हामीले यति मात्र समावेश गर्न सकियो। भिडियो कस्तो लाग्यो? हजुरहरूले पक्कै पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भन्ने कुरा आशा राखेको छु। सो हजुरहरूले मेरो भिडियोलाई फेरि पनि लाइक, कमेन्ट अनि सब्सक्राइब प्लिज गरिदिनु होला र सँगसँगै सेयर पनि गरिदिनु होला भन्दै आजको म यो भिडियोलाई यहीँ एन्ड गर्छु। Thank you so much guys, love you, thank you.